जिग्री, म एकछिन बजार गएर आउँछु, तँ यहीँ घरमै बसिराख्नु है।
आजको पनि पहिलो काम भनेको स्वाद लिने नै हो।
झत्तु, केही त बोल न, किन बोल्दैनौ?
बोल्नु भन्दा पोल्नु नै ठिक छ।
अप्पे, रक्षा मैच्याङसँग जयन्ते पाण्डुले पो मोज गरिरहेछ कि क्या हो? ड्रेस चेन्जले त फाँक होला जस्तो छ।
ओइ जयन्ते, तैँले मेरो झत्तुलाई किन हानेको? हाम्रो जोडी देखेर तँलाई डाहा लाग्यो? सक्छस् भने तँ पनि तेरो गर्लफ्रेन्डसँग अँगालो मारेर हिँड्न।
है झत्तु।
ड्रेस चेन्ज गरेपछि रक्षासँग राम्रै मोज गरिरहेछ छैन पाण्डु?
मोज गर्ने त त्यस्तै हो, चिसो लागेको भएर हल्का छाती सेकाएको मात्रै हो।
चुप लाग पाण्डु, रक्षासँग हग नगरेको पनि धेरै भएछ। मैले हग गर्नु पर्यो रक्षालाई। ड्रेस चेन्ज गर्ने, हिँड छिटो।
आफ्नो आफ्नो भाग्य, आफ्ना भाग्यमा त यही थाम परेको रहेछ, यसैलाई अँगालो मार्ने हो, एकदमसँगले मजा लिने हो।
मैच्याङ,
अघि भर्खरै अँगालो मारेको होइन झत्तु?
फेरि मारौँ न, तिमी बाहेक मेरो को नै छ र मैच्याङ?
एकदमसँगले बेला बेलामा आएको छ, मजाले बोल्नु पनि छैन, टाइटेनिक पार्रामा हात फिजाएर अँगालो मारेको छ। अब अँगालो सङ्गालो मार्ने होइन, अब एकचोटि अँगालो मारेपछि एक हप्तालाई पुग्यो बास।
यो जयन्ते डाकाले त पुग्ने जति अँगालो मारिसक्या रहेछ कि क्या हो?
मेरी लभली दिदीलाई यो हप्तालाई पुगुन्जेली अँगालो मारिसक्नुभयो। अब अर्कोचोटि अँगालो मार्न आउँदो बिहिबार बेलुकी ठिक 8 बजे आउने, 17 सेकेन्ड जति अँगालो मारेर जाने। अहिलेलाई चाहिँ बाटो लागिहाल्यो।
छिमेकीज्यू, तपाईँको छोरी त के खालको हो? मैले त नियतै बुझ्न सकिनँ। मेरो छोरो जिग्रीसँग त ठिकै थियो, त्यो जयन्तीसँग पनि लठारिँदै हिँडेको देखाएको थिएँ मैले। तपाईँको छोरी ठिक लागेन है मलाई त।
जयन्ते गरे? होइन, को जयन्ते?
जयन्ते भनेको पाँडेको भतिजो हो। ऊ तल बाटो मासतिर मकैबारीको बिचमा एउटा सानो झुप्रो छ।
ए औ औ औ औ, त्यही जयन्ते न?
जिग्रीले ड्रेस चेन्ज गर्नाले कस्तो अड्के भनी म, नत्र भने एक झमट गएर रक्षालाई फेरि अँगालो मारिहाल्नुहुन्थ्यो।
जयन्ते भन्ने तिमी हौ?
मै हो।
मेरी छोरी त खुब लस्किकन अड्डै गरे भन्ने कुरा सुनिया हुँ मैले।
म तपाईँको छोरीसँग कहिले लस्के?
कहिले लस्के म?
मेरी छोरी हात अडिया सबै कुरो थाहा भइगयो मुकन। आइदै मेरी छोरी हात अडिया थाहा मात्रै पाउन सारा ताल्दो लिकन डुबाउने हो तोकन। मान्ठ हौ मान्ठ, रुवाइराख।
को मान्छा हो? कसको छोरी घुमाएँ मैले, मलाई नै थाहा छैन, पड्काएर हिँडो।
पाण्डुले गर्दा मैले रक्षालाई समेत अँगालो मार्न पाइनँ। अब सानोलाई भए पनि गएर अँगालो मार्नु पर्यो। भित्र हिँड त, ड्रेस चेन्ज गरौँ। आइज।
त्यो जिग्री हात त मुकन चित्तै बुझिया छियोन। मैले भन बुनेर अरू हात पनि लागि छैन तो।
होइन रे बुवा, जिग्री हात मात्रै हो, अरू कोही हात पन नाइ त्यही थो।
अनि ऊ त्यो को त? जयन्ते हात लागि है बुझ्ने कुरा हुने हौँ। अब नै आइपुग्यो होइन, अघि त्यस्तो कुटिकन पुगेन तोकन। यहीको त आई। ढाडे कहाँ गयो हाँ तो?
कहाँ के कुरा मिलेन, मान्ठाले त मलाई लखेटो त।
मान्ठाले लखेटेको? मलाई पनि मेरो छोरीसँग लागिस् भनेर यहाँ आएर दुई झापड हानेर गयो।
ए, भनेपछि हल्का मिसअन्डरस्ट्यान्डिङ भएको अवस्था पक्कै पनि यो ड्रेस चेन्जको कारणले हो।
आउनु आउनु। मेरो घर चाहिँ यही हो। ल ल बस्यौँ। अब मैले तपाईँलाई बोलाउनुको कारण चाहिँ तपाईँ ज्योतिषी पनि हो, यो मेरी छोरीको ग्रह दशा हेरिदिनु पर्यो। लौ न।
भइहाल्छ नि। ल नानी यहाँ आऊ त।
यहाँ आइज।
ल खोइ हात हेरौँ त। शनि मङ्गल यता। ल नानीको ग्रहलाई भाइको ग्रहले थिचेको रहेछ, त्यही भएर नानीलाई पनि राम्रो हुँदैन, भाइलाई पनि त्यति राम्रो हुँदैन।
अब यो ग्रह कटाउने पनि त केही उपाय होला नि त।
उपाय त छ, त्यसका लागि एउटा गरिब केटो खोजेर भाइको मित लाउनु पर्यो। त्यसो गर्यो भने ग्रह दशा कट्छ।
ए, गरिब केटो भनेपछि ए त्यो पाँडेको भतिज जयन्ते छ नि त। ए दुमे, जा त त्यो जयन्तेलाई लिएर आइज।
जयन्ते, यो ड्रेस चेन्जले चाहिँ गडबडी मात्रै भयो। फेरि तेरा यो लुगा गनाएर म चाहिँ बेहोसै होला कि जस्तो भयो के। मेरा दुईटा कम्पनी म जसो तसो चलाउँछु, ड्रेस चेन्ज गरौँ।
मितज्यू, जयन्तजीलाई भनेको। लु जयन्तजी, अब मसँग मित लाउनु पर्ने भो, मेरा घर हिँडिहालौँ त। के को नाइ नाइ नि, कुरो बुझ्नु पर्यो जयन्तजी। अब मसँग मित लाएर तपाईँलाई घाटा हुँदैन, फाइदै फाइदा हुन्छ। मुन्टो नहलाउनुस्, खुरुक्कै हिँडिहाल्नु। आज त तपाईँसँग एकदमसँगले मित लाउने नि हो। लु, मैले हुनेवाला मितज्यूलाई लिएर आइपुगेँ, विधिवत रूपमा मित लाउन सुरु गरिहालौँ त। रक्षा, भित्र गएर अक्षता बनाएर लिएर आइज त जा।
जयन्ते, आजबाट तँ पनि मेरो भाइ हुने भइस्। अबदेखि तिहारमा दुईटा भाइलाई टीका लगाउने हो।
ए कता जान खोज्नु भएको मितज्यू? अब त यतै बस्ने हो, यतै खाने हो। अब मेरो मितज्यू भइसकेपछि त यो घर पनि त तपाईँकै हो नि।
अब त्यो पाँडेको पछि लाग्दा लाग्दा तिम्रो पनि केही भएन। म तिम्रो मित बाउ भइसकेपछि एदुमे र तिमीमा कुनै भेदभाव गर्दिन म। दुवै छोरा मेरा लागि बराबर, बुझ्यौ जयन्ते?
ल, अब मित लाउने काम सुरु गरौँ। म मन्त्र पढ्छु, तपाईँले मितको टाउको ठोकिदिनु।
अब मित लगाउँदा मैले टाउको नठोकाएर के गर्दे हुन्थ्यो जस्तो लाग्छ। टाउको ठोकाइहाल्छु नि म।
ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भौमसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव शान्ति कर।
मेरो मित छोरो हुने भनेपछि लु अब टाउको ठोकाएर मित लगाउँ है त।
भाइ के गरेको? कहाँ भागेको?
ए छोड्दे छोड्दे, कुकुरलाई घिउ कहाँबाट पस्थ्यो त? झन् पछि अंशभण्डा गरिदिन्थे, एदुमेको र त्यसको सम्पत्ति बराबर पारिदिन्थे भनेर सोचेको, त्यसको जिन्दगी तै झुप्रोमै बित्ने भयो। अब कुन चाहिँ गरिब केटो खोजेर मित लगाइदिने त तेरो?
अरू कोही खोज्नै पर्दैन नि, म भन्दा गरिब को छ र यो गाउँमा?
जयन्ते, अघि त कुद्ने चाहिँ को हो त?
जिग्री होला सायद। केटाहरू किन गर्लफ्रेन्ड बनाउँछन्, किन डेटिङ जान्छन् भनेको त यो रहेछ नि त काइता। एकचोटि फेरि पनि अँगालो मार्न जानु पर्यो।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ एदुमसँगले प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ।
बास, यो हो नि त काइदा। आहा,
अलिक गतिली इज्जतिली केटी होली भनेको त खत्तमै रहेछ नि यो केटी त। यस्ता चरित्रहीन केटीको पछाडि चाहिँ के हिँडिरहेको होला मेरो जिग्री।
चौरासी व्यञ्जन त के मिठो हो र, राम्री केटीको अँगालो त त्यति मिठो हुँदो रहेछ। फेरि एक चानस त मार्नु पर्छ। होइन, कहाँ गइछिन् रक्षा? घरमा पनि चालचोल छैन।
मलाई धेरै मिस गरिरहेछौ हो।
यसरी अँगालोमा बेरिरहन पाए त मलाई चामलको भात पनि चाहिँदैन थियो होला सायद।
होइन ए भिनाजु, एकदमसँगले हात थिचाएको छ टाइटानिक पारामा मेरी लभली दिदीलाई अँगालो मारेको छ, बोल्नु चाहिँ केही पनि छैन। होइन के पारा हो तपाईँको? नबोले नि माया लाग्ने रहेछौ भिनाजु, होइन त मेरी लभली दिदी?
ए है ए है, हने दिदी के भयो तिमीलाई? यत्रो कचौरा जत्रो अनुहार बनाएर बसेकी छौ त।
भएको एउटा छोरा पनि घर आउँदैन। अस्ति यसो गाली गरिदिएको थिएँ, अहिले पाडेकोमा गएर बसिरहेछ। के खायो होला? मासु ल्याउँ भनेको घरमा छोरो छैन, एक्लै के खानु?
हन पाडेका पो गएर बसेका छन् जिग्री भान्जा। लु दिदी तिमी चिन्ता नगर, भान्जालाई म लिएर आउँछु। भान्जा ल, अब आमाले गाली गरिन् भनेर अब घरै छोडेर यहाँ आएर बस्ने त के त भन्दाखेरि आखिरमा हो नि त। अब कहिलेकाहीँ आमा बाबुले छोराछोरीलाई गाली गर्छन् त। ल खुर्कन घर हिँड। ल हेर त टाउको हल्लाको, हुन त बच्चैदेखि तिमी हुर्केका मान्छे हो तिमी। मैले सिर्कनु हान्दै हुर्काएको तिमीलाई, अब घर जाउँ भनेर भन्दा मान्दैनौ भने कटबास लाउनु पर्ला। खुर्कन हिँड। ए है ए है, होइन मामाले भनेको पनि नमान्ने, होइन कस्तो जिद्दी भएको हो तिमी? खुर्कन हिँड। दिदी लु भान्जालाई ल्याएँ।
छोरा
रक्षाको जत्तिको स्वाद त परेन, तर पनि यत्तिको काम चलाउ ठिकै छ।
खुब घुर्की लाएर हिँडेको थिइस् त, तँलाई पनि आमालाई कति बेला भेटेर अँगालोमा बेरौँ जस्तो त भएको रहेछ त।
दिदी अहिले म लागेँ।
छोरो अब म मासु लिन जान्छु। आज आमा छोरा मिलेर मजाले मासु खानुपर्छ।
मासु जाने कुरै भएन नि। ए दिदी मलाई आज घर जान साह्रै झ्याउ लाग्यो, आज यतै बस्छु। ले हेर त, भान्जा पनि मासु भनेपछि त उत्पातै रमाइलो गर्ने। ले हेर, ले हिँड भित्र।
ल जिग्री अब भात खाउँ। खाने बेलामा त यो मास्क खोल न। लेख्ने कापी कलम भनेको। ज्योतिषले ग्रह दशा बिग्रेको छ भनेर एक महिना कसैलाई अनुहार पनि नदेखाउनु र नबोल्नु भनेको छ। ए किन बोल्दैन भने त कुरो यस्तो रहेछ नि त।
त चामलको भातसँग खसीको मासु पनि खुवायो।
आफ्नो सुखको कमाइ छैन त बान चाहिँ अरूलाई उपदेश दिँदै हिँड्ने, अरूलाई ठुलो प्रगति गरेर सिकाउने। बलेले त अब लय पकडला, अब त बान के गर्ने हो विचार गरिराख।
औँलै नचल्ने बनाइदियो कि क्या हो? सँगै खेलेको खाएको साथी बले छुटिनु पर्दा साह्रै पीडा हुँदो रहेछ। गयो साथी, अब कहिले भेट होला र? बले के सामान छुट्याइस् कि क्या हो? फर्केर आइस् त।
सामान छुटेको होइन साङ्लो बोरो, म मात्रै काठमाडौँ हिँडेछु, मेरी मुन्नी त यतै गाउँमै छुटिछ। गाडीमा जाँदै थिएँ, मायाले यसरी मार्यो भन्ने गीत बज्यो, मैले त मन थाम्नै सकिनँ। पछि अथाह प्रगति गरिएछ भने पनि मसँग मुन्नी नै छैन भने जिन्दगीको के सार भो र? बरु धन सम्पत्ति नहोस्, मुन्नी चाहिँ मसँगै हुनुपर्छ। मुन्नी मिलाइदिनु पर्यो साङ्लो बोरो।
त्यही मुन्नी मिलाइदिन त यत्रो गरेको थियो नि। तँसँग टन्न सम्पत्ति भएपछि तँ आफै पछि लागेर आउँछ भनेर प्रगति गर्न पठाएको, आफै फर्केर आएछ। यो माया भन्ने चिज पनि अचम्मकै हुँदो रहेछ लु। धन्न आफू चाहिँ अहिलेसम्म परिरहेको छैन। अब के गर्ने भन्दाखेरि लु यसो गरौँ, अब मुन्नी तेरो नबनाइ नहुने हो भनेदेखि राम भजनका घरमा गएर आमरण अनसन बस्ने। अब फकाएर हुँदैन, धम्काउने हो। राम भजनका घरमा गएर तँ अनसन बसिसकेपछि तँलाई भोकै मार्ने कुरो हुँदैन, मुन्नी तँसँग आउनुपर्छ। लु हिँड जाउँ।
साङ्लो बरु गलत टाइममा आइएछ कि क्या हो अनसन बस्न? के भोलिदेखि बस्ने हो?
ए आपे, मलाई अहिले माछा ठुलो कि मछली ठुलो?
त्यो त हो, मछली नै ठुलो।
अरे हो दादा, हो दादा, मेजबानी आउनु भएको, पुरा ओढ्ने सुत्ने सबै लिएर आउनु भएको छ त।
होइन, मुन्नी पाउनको लागि आमरण अनसन बस्न आएको।
यो बलिया मेरो मुन्नीको लागि आमरण अनसन बस्न आएको। पाक तेरो म तेल कसरी निकाल्छु मलाई थाहा छ।
अरे दादा, हो दादा, अब तपाईँहरू आमरण अनसन बस्न आउनु भएको छ। म त माछा खाउँ कि भनेर माछा पकाएर पो बसेको। अब सँगै बसेर खान हुन्थ्यो माछा, अब तपाईँहरू आमरण अनसन बस्नु भएको छ, के गर्नु?
होइन, यसको पो हो त आमरण अनसन, मेरो त के हो, न मैले मुन्नी पाउनु न के। म त माछा खाइहाल्छु नि, यसको साथी आइदिएको हो क्या।
जटाधर बाबु, अब यो माछा कस्तो छ यो चाख्नु चाख्नु।
हजुर।
अब उहाँ त आमरण अनसन बस्न आउनु भएको छ, अब माछा त पक्कै खानुहुन्न।
खाँदैन यसले, जबसम्म मुन्नी यसको हुँदैन नि यसले खाँदैन। रामभजन काका एउटा खाउँ। अनसन चाहिँ तोड्नु हुँदैन है भले।
तोड्ने त कुरै हुँदैन नि।
जटाधर बाबु, अब अहिलेलाई माछा भयो, अब भरेलाई के खाने, खसी?
अब मेरो आमरण अनसन पनि होइन, मलाई मुन्नी चाहिएको पनि होइन, यसको पो हो त अनसन त। हुन्छ, बेलुका खसी खाउँ।
जटाधर भाइ, सुरु गरौँ।
हजुर।
अब सबैजना मिलेर खानु हुन्थ्यो नि, अब कसै कसैको आमरण अनसन छ, खानै हुँदैन।
यसले त खाने कुरै भएन नि, जो मुन्नीको कुरो छ। यसो गरौँ, हामी लिउँ।
दादा हो दादा,
चेयर्स। के भयो भले?
केही होइन, मेरो बच्चैदेखिको बानी हो के, र्याले लिएर आउनु पर्ने रहेछ।
रामभजन काका, अब यो बले दिनभरि अनसन बसिसक्यो, यसको मागको विषयमा पनि केही सोच्ने हो कि?
सोच्नै पर्दैन, मैले बलियालाई मुन्नी दिएँ।
माग पुरा भयो, अनसन चढ्यो।
बापूजीले दिएर हुँदैन। बिहे मैले गर्ने हो, म योसँग बिहे गर्दै गर्दिन।
माग पुरा भएको रहेन रहेछ नि त बले। अब मागै पुरा नभई तैँले यी मासुका चोक्टाहरू निलेको थिइस् भने त अनसन तोडिन्थ्यो। अनसन तोड्नु हुँदैन। म तेरै लागि लागि परिरह हो क्या बले, त्यो त तैँले देखिरहेछस्। म यो घर छोड्दिनँ। त्यसैले मलाई जहाँसम्म लाग्छ तँ आज रातभरि अनसन बसिस् भने भोलिसम्ममा पोजिटिभ नतिजा आउन सक्छ। यो सब मुन्नी मिलाउनका लागि हो क्या। तेरो चाहिँ धारणा के हो? तेरो पनि धारणा राख्न। बोल्दैनस् त। होइन, अघि खाएको मासु तेरो घाँटीमा अझै अड्किरहेछ कि क्या हो? हो नै रहेछ नि, एकैचोटि एक मुठी हालिस्। तर भले अनसन चाहिँ तोड्नु हुँदैन है।
हस्, तोड्दिन। आज त केही पकाउँदैन होला नि रामभजनले।
पकाउँदैन,
कहाँ सधैँ माछा मासु हुन्छ त, आज केही पकाउँदैन।
जटाधर बाबु, आजलाई बट्टै खाउँ है।
हजुर,
बेटी मुन्नी, झिर लिएर आइज।
सकिँदैन होला साङ्लो बरु, अनसन तोडौँ।
नकर न, अनसन तोडेपछि त माग पुरै हुँदैन नि। जहाँसम्म लाग्छ तेरो अनसन देखेर मुन्नी पग्लिसकेकी छ। भरेसम्म कुरो मिल्छ, चुप लाएर बस।
ल ल, त्यसो भए त मलाई भोकै लागेको छैन।
बापुजी झिर।
ए ल्याई।
रामभजन काका, हिजो बेलुका त यसको मागलाई विचार गर्छु भन्नुभएको थियो, कुरो के हो?
अब हिजो खाएको बेलामा के के भनियो भनियो जटाधर बाबु, ती कुराहरू बिर्सिदिनुहोस्। यो बलियालाई मेरो छोरी कहाँ दिन्छु? अब मुन्नीले हुन्छ भने पनि म यसलाई छोरी दिनेवाला छैन। तपाईँ यो बट्टाइ खानु। बेटी मुन्नी, हेला बट्टाइ खा। जटाधर भाइ, भरेलाई के गरौँ? हाँसको व्यवस्था गरौँ?
हाँस? हाँस हुन्छ, हाँसको छोरा त झन् मलाई गजबै लाग्छ। भले अनसन चाहिँ तोड्नु हुँदैन है, तँलाई थाहा छ नि, केही चिज पाउनका लागि केही चिज गुमाउनु पर्छ।
कति थोक गुमाएँ मैले। हिजो बिहान माछा गुमाएँ, बेलुका खसीको मासु गुमाएँ, अहिले बट्टै गुमाउँदैछु। बेलुका हाँसको छोइला गुमाउँछु। तँ चाहिँ राम भजनसँग मिलेर मारी हँसु नि, मलाई चाहिँ उकासेर आमरण अनसन बस्न लगाउने। कति थुक निल्नु मैले, कति रियाल काट्नु।
आइया भले भले आइया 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 भले भले आइया आइया आइया।
ए के को झगडा हो?
हजुर, यो जटाधर भाइ बसेर बट्टा खाइरहनु भएको थियो, एक्कासी यो बलियाले कुट्न थाल्यो। किन कुट्यो हजुर राम जाने थाहा छैन।
ए त्यसो पो? ए केटा, यसलाई लिएर हिँड।
हस्।
मलाई
बट्टै कहाँ गयो काका?
भोकले मर्नु भएको बेलामा पुलिसले समातेर पनि ठिकै गरो, कमसेकम चौकीमा भात त खान पाइन्छ।
यहीँ राख, यहीँ यता राख। यसलाई नचलाउनु, नकुट्नु, थपक्क लगाएर भित्र राख्नु। तर 7 दिनसम्म यसलाई केही खान नदिनु। यसको बल धेर भएर मान्छे कुट्दै हिँड्दो रहेछ यसले। 7 दिनसम्म यसलाई खान नदिएपछि यो आफ्नो साइजमा आफै आउँछ।
बुझिस्? भित्र लगेर हाल्दे।
हस् सर।
हस् सर, जय नेपाल सर। हस्। ए केटा।
हजुर सर।
त्यो बलेलाई छोडिदे।
ल जाने।
भले अब 2 दिन जति आमरण अनसन बस्यो भने रामभजनले मुन्नी दिने जस्तो पो कुरो गर त हौ। म रामभजनकामा थिएँ क्या। आज चाहिँ हाम्रो ससेज खाने कार्यक्रम थियो, अनि गलगिद्ध हुने गरी खाएर फर्किँदैछु। भले 2 दिन जति आमरण अनसन बस्नु त अब, आखिरी मुन्नीको कुरो छ।
पहिला यहीँ तँलाई म सिँगै निल्छु, तँलाई खाइसक्छु अनि आमरण अनसन बस्छु।